जेलमा जान्छ, सुशासन हुन्छ, भइहाल्यो नि। जनतालाई चाहिएको त्यही होइन, होइन?
2000 हो 2000। म अहिले दाईको समाचार मैले होइन, हाम्रो पत्र, हाम्रो पात्र मेरो समाचारमा ठ्याङ्ग बाबु दाईले आदेशमा छुट्यो भन्ने बित्तिकै खबर आउने बित्तिकै म यहाँ डाइरेक्ट भागेर आएको। ल हेर्नु, मलाई डिप्रेसनमा थियो कि 1-2 घन्टा कष्ट नै कस्तो पीडा हुन्छ र दाई वर्षौँदेखि बसिरहेको छ, कति पीडा होला भन्ने कुरो मलाई होइन आज डिप्रेसन एन्जाइटीबाट मुक्त भएँ म। ल म अहिले दाईको समाचार मैले होइन, हाम्रो पत्र, हाम्रो पात्र मेरो समाचारमा ठ्याङ्ग बाबु दाईले आदेशमा छुट्यो भन्ने बित्तिकै खबर आउने बित्तिकै म यहाँ डाइरेक्ट भागेर आएको। ल हेर्नु, मलाई डिप्रेसनमा थियो कि 1-2 घन्टा कष्ट नै कस्तो पीडा हुन्छ र दाई वर्षौँदेखि बसिरहेको छ, कति पीडा होला भन्ने कुरो मलाई होइन आज डिप्रेसन एन्जाइटीबाट मुक्त भएँ म। ल सोच्नु ल, म एउटा नागरिक, ल हुन त दाईसँग मेरो केही छैन, म कार्यकर्ता नि केही होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको है मैले, म स्वतन्त्र नागरिकको हैसियतले भनेको है मैले, म एउटा होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको। तपाईँले मेरो भोलिको दिनमा जे पनि चेक गर्छ, म कुनै पार्टीको छैन संलग्न, म कुनै पार्टीको संलग्न छैन, म स्वतन्त्र नागरिकको।
जति पनि गाउँ साउँ घुमेछ एमाले काङ्ग्रेस सबैले के भनेछ भने यो पालि परिवर्तन हुन्छ।
केबाट परिवर्तन हुन्छ यसपालि?
घन्टीमा हालेर नि, घन्टीमा भोट हालेपछि परिवर्तन भइहाल्छ। रवि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भएपछि सबै घुसखोर जेलमा जान्छ, सुशासन हुन्छ, भइहाल्यो नि। जनतालाई चाहिएको त्यही होइन, होइन?
2000 हो 2000।
यहाँको भनाइ रासपा बाहेक अरूले देश बनाउन सक्दैन भन्ने हो?
अहिलेसम्म अब 35 वर्ष भयो, कसले बनायो त? ल कसले बनायो त? तपाईँ हामीले देखेछ, तपाईँ पत्रकार हो, तपाईँले पनि देखेछ, हो कि होइन? मैले भनेको होइन, त्यो त छुट्टो।
त्यसो भए देश बनाउने पार्टी रासपा मात्रै हो तपाईँले
अहिले वर्तमान भविष्य सबै देखेको रासपाले गर्छ, यो चाहिँ ग्यारेन्टी।
2082।
रवि दाइ, रवि भनेको नेपालको लागि साँच्चीकै चाहिने नेता हो। रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ, रवि दाइ। एकदम विकासको ठाउँमा कालीकोट जस्तो ठाउँमा गएर त्यो हस्पिटलबाट त्यहाँको जनताले चाहिँ अहिले एउटा सुतामा खर्च गर्ने ठाउँमा चाहिँ डक्टरहरू बस्नु गर्दैछ। यस्तो व्यक्तिलाई हाम्रो ल्याउनुपर्छ।
40 लाख जनताको जित कसको? यो जित कसको? जय रवि।
देश आज खुसी छ, न्यायालयले न्याय दिइसकेको छ। अहिले हामी त्यति धेरै सोचेर बोल्ने अवस्था पनि छैन, तपाईँहरू सबैलाई थाहा छ। तर आज हामीमा एउटा खुसी आएको छ। रासपा राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो पार्टी बनिसकेको छ अहिलेको अवस्थामा र हामी रवि दाईको प्रतीक्षामा छौँ। अहिले हामी नक्खु कारागारको गेटमा रवि दाईको व्यग्र प्रतीक्षामा छौँ। मलाई त्यति धेरै शब्द छैन आज, यो खुसी छ, हामी सबै खुसी छौँ। यहाँ सत्यको जित हुन्छ, यति नै भन्छु।
रवि लामिछाने कारागारमा हुँदै गर्दा जति थुन्छौ सरकार त्यति रवि लामिछाने बाघ भएर बसेका छन् भन्दै गर्दाखेरि अहिले निस्किँदै गर्दा रवि लामिछाने के भयो?
सबैले देखिसक्नु भयो त, रवि लामिछाने बाघ हो।
यो देशको निकास दिने एउटा व्यक्ति हो, लिडर हो। रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने लिडर हो। र आज तपाईँहरूले देखिसक्नु भएको छ त, हिजो 46 डिग्रीको टेम्परेचरमा त्यो रूपन्देही कारागारमा राख्दै गर्दाखेरि पनि रवि लामिछाने एक रति पनि डगमगाउनु भएन। र आज यहाँको यो चिसोमा, नख्खुको चिसोमा पनि रवि लामिछाने डगमगाएको छैन। रवि लामिछाने व्यक्ति होइन, लिडर हो। र नेपाललाई निकास दिने भनेको त्यो एउटा व्यक्ति हो, रवि लामिछाने। यसको विकल्प छैन, रवि लामिछानेको विकल्प छैन अहिले।
सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई अहिलेलाई धन्यवाद भन्छौँ, जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, नबिगार्नुहोस्। बनाउन हामी आउँदैछौँ, रवि लामिछानेको टिम आउँदैछ। तपाईँ सबै मिलेर अगाडि बढ्नुपर्छ। तपाईँ अहिले जो सरकारमा हुनुहुन्छ नबिगार्नुहोस्, नडराउनुहोस्, राम्रो गरेर अगाडि बढ्नुहोस्। अब नेतृत्वमा रवि लामिछानेज्यू आउनुहुन्छ, रासपा आउँछ, तपाईँ सबैजना आउनुपर्छ, तपाईँ जेनजी आउनुपर्छ। हामी त्यही आशामा अगाडि बढ्छौँ। तपाईँको नेतृत्व लिन रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ, यही भन्छु हामी।
सोच्नु ल, म एउटा नागरिक ल, हुन त दाइसँग मेरो केही छैन, म कार्यकर्ता नि केही होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको है मैले। म स्वतन्त्र नागरिकको हैसियतले भनेको है मैले। म एउटा होइन, म एउटा स्वतन्त्र नागरिकको हैसियतले भनेको। तपाईँले मेरो भोलिको दिनमा जे पनि चेक गर्छ, म कुनै पार्टीको छैन संलग्न, म कुनै पार्टीको संलग्न छैन, म स्वतन्त्र नागरिकको।
जति पनि गाउँ साउँ घुमेछ एमाले काङ्ग्रेस सबैले के भनेछ भने यो पालि परिवर्तन हुन्छ।
केबाट परिवर्तन हुन्छ यसपालि?
घन्टीमा हालेर नि, घन्टीमा भोट हालेपछि परिवर्तन भइहाल्छ। रवि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भएपछि सबै घुसखोर जेलमा जान्छ, सुशासन हुन्छ, भइहाल्यो नि। अनि जनतालाई चाहिएको त्यही होइन, होइन?
2000 हो, 2000
होइन, यहाँको भनाइ रासपा बाहेक अरूले देश बनाउन सक्दैन भन्ने हो।
अहिलेसम्म अब 35 वर्ष भयो, कसले बनायो त? ल, कसले बनायो त? तपाईँ हामीले देखेछ, तपाईँ पत्रकार हो, तपाईँले पनि देखेछ, हो कि होइन? मैले भनेको होइन, त्यो त छुट्टो।
त्यसो भए देश बनाउने पार्टी रासपा मात्रै हो तपाईँले भनेअनुसार।
अहिले वर्तमान भविष्य सबै देखेको रासपाले गर्छ, यो चाहिँ ग्यारेन्टी।
2082।
रवि दाई, रवि भनेको नेपालको लागि साँच्चीकै चाहिने नेता हो। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई। एकदम विकासको ठाउँमा कालीकोट जस्तो ठाउँमा गएर त्यो हस्पिटलबाट त्यहाँको जनताले चाहिँ अहिले एउटा सीतामल खान नपर्ने ठाउँमा त्यहाँ चाहिँ डक्टर उपस्थित गर्दैछ। यस्तो व्यक्तिलाई हाम्रो ल्याउनुपर्छ।
देश आज खुसी छ, न्यायालयले न्याय दिइसकेको छ। अहिले हामी त्यति धेरै सोचेर बोल्ने अवस्था पनि छैन, तपाईँहरू सबैलाई थाहा छ। तर आज हामीमा एउटा खुसी आएको छ। रासपा राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो पार्टी बनिसकेको छ अहिलेको अवस्थामा। र हामी रवि दाईको प्रतीक्षामा छौँ। अहिले हामी नख्खु कारागारको गेटमा रवि दाईको व्यग्र प्रतीक्षामा छौँ। मलाई त्यति धेरै शब्द छैन आज, यो खुसी छ, हामी सबै खुसी छौँ। यहाँ सत्यको जित हुन्छ, यति नै भन्छु हामी।
रवि लामिछाने कारागारमा हुँदै गर्दा जति थुन्छौ सरकार त्यति रवि लामिछाने बाघ भएर बसेका छन् भन्दै गर्दाखेरि अहिले निस्किँदै गर्दा रवि लामिछाने के भएर
त्यो त सबैले देखिसक्नु भयो त, रवि लामिछाने बाघ हो, यो देशको निकास दिने एउटा व्यक्ति हो, लिडर हो। रवि लामिछाने व्यक्ति होइन, रवि लामिछाने लिडर हो। र आज तपाईँहरूले देखिसक्नु भएको छ त, हिजो 46 डिग्रीको टेम्परेचरमा त्यो रूपन्देही कारागारमा राख्दै गर्दाखेरि पनि रवि लामिछाने एक रति पनि डगमगाउनु भएन। र आज यहाँको यो चिसोमा, नख्खुको चिसोमा पनि रवि लामिछाने डगमगाएको छैन। रवि लामिछाने व्यक्ति होइन, लिडर हो। र नेपाललाई निकास दिने भनेको त्यो एउटा व्यक्ति हो, रवि लामिछाने। यसको विकल्प छैन, रवि लामिछानेको विकल्प छैन अहिले।
सरकारलाई के भन्न चाहनुहुन्छ अब?
सरकारलाई अहिलेलाई धन्यवाद भन्छौँ, जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, नबिगार्नुहोस्। बनाउन हामी आउँदैछौँ, रवि लामिछानेको टिम आउँदैछ। तपाईँ सबै मिलेर अगाडि बढ्नुपर्छ। तपाईँ अहिले जो सरकारमा हुनुहुन्छ नबिगार्नुहोस्, नडराउनुहोस्, राम्रो गरेर अगाडि बढ्नुहोस्। अब नेतृत्वमा रवि लामिछानेज्यू आउनुहुन्छ, रासपा आउँछ, तपाईँ सबैजना आउनुपर्छ, तपाईँ जेनजी आउनुपर्छ। हामी त्यही आशामा अगाडि बढ्छौँ। तपाईँको नेतृत्व लिन रवि लामिछानेज्यू आउँदै हुनुहुन्छ, यही भन्छु हामी।